सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पारवशी दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्लो पीपल्स अर्गनाइजेशनका एक्जिक्युटिभ बडीद्वारा घुम एमटी रोड हिट्टीमा आज हामीले यस वर्षको सायद यसलाई अन्तिम सभा भनिन्छ, समीक्षा सभा हामीले गऱ्यौँ। र यस वर्ष हामीले 2024मा जति पनि सम्बन्धित विभागहरूलाई कतिपय पत्राचार गरेको र पत्राचार गरेको उहाँहरूले फेरि फिडब्याक भएर उहाँहरूले काम गरेको विषयमा हामीले चर्चा परिचर्चा बोध राख्यौँ र कतिपय कामहरू हामीले यस वर्ष अलिकति गर्न नभ्याएको कामहरू हामीले आगामी 2025को पहिलो हप्तादेखि हामी फेरि लागि पर्नेछौँ। धेरै कामहरू हामी समक्ष रहेको छ र यसर्थ हामीले आज विशेष कुरो उठायो। आज 21 तारिक 21 डिसेम्बर घुम ग्राम पञ्चायतमा हामीले आजकै दिन 12वटा बुँदा लिएर हामीले त्यहाँ गएका थियौँ। तर आज एक वर्ष भइसक्यो, 12वटामा सायद एक दुईवटा मात्रै भएको जस्तो लाग्छ, धेरै काम भएको छैन। र यस्तै प्रकारले हामीले देख्यौँ अहिले चारैतिर अब यो कामहरू चलिरहेको छ। हर घर जल योजना पानीहरू घुम क्षेत्र पञ्चायतीवासीले पनि यसको कतिवटा सहुलियत पाएको छैन, ट्याङ्की मात्रै बनिएको छ, पाइप पनि छैन, के पनि छैन। यस विषयमा हामी जनवरी पहिलो विकमा हामी स्थलगत भ्रमण गर्ने हामीले निर्णय लिएका छौँ। र यसर्थ हाम्रो जति पनि हाम्रो आज एक्जिक्युटिभले कुरो लियौँ, अब हामी यो जुन चाहिँ धेरै जग्गाहरू अलिक भेस्टेड लाइनहरू कतिवटा जमिनहरू पनि त्यसै हराएर गइरहेको छन्, त्यो जमिनमा पनि हामी भिजिट गर्नेछौँ। यस्तै प्रकारले हामीले अब एक्जिक्युटिभ बडीले आगामी वर्षमा हामीले गर्नुपर्ने कतिपय कामहरू हामीले अब फेरि सुरु गर्नेछौँ नेक्स्ट इयरदेखि। यसर्थ यस वर्ष हामीले जति पनि कामहरू गऱ्यौँ, यस वर्ष हामीले धेरै कामहरू जनताको हितको निम्ति हामीले गरेका छौँ। यसर्थ त्यो कामहरू जति पनि कामहरूमा विभागले पनि चाँडै तुरन्तै गरिदिनु भयो, यसको निम्ति हामी सम्बन्धित विभागलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। र आजको दिन हाम्रो यस घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनमा होलोङ किदुकका प्रेसिडेन्टज्यू पनि आजदेखि हाम्रो एक्जिक्युटिभ बडीमा उहाँ आउनुभयो, उहाँलाई हामी स्वागत गर्दछौँ। उहाँको नाम फुटासीज्यू हुनुहुन्छ र उहाँ पनि हामीसँग आजदेखि हामीसँग लागि परेर अब नेक्स्ट इयरदेखि हामी काम गर्नेछौँ। यसर्थ अहिले जति पनि अब यो भोलि हामीले 23 तारिकदेखि एउटा निर्णय लिएका छौँ र अहिले जोरबङ्लो थाना प्रभारी पनि नयाँ आउनुभएको छ र हामी उहाँलाई पनि फेरि हामी सोमबारको दिन हामी उहाँलाई भेटेर स्वागत जनाउनेछौँ। उहाँलाई कतिपय कामहरू पहिलाको जो प्रभारी थियौँ हामीले उहाँलाई धेरै यस विषयमा घुममा माइनर एजका नानीहरूलाई जुन मदिराहरूको विषयमा हामीले कुरो उठाएको थियौँ, त्यस विषयमा फेरि उहाँलाई हामी अवगत गराउनेछौँ। र यसै प्रकारले हामीलाई धेरै ठाउँबाट हामीलाई चिठी आइरहेको छ र यस विषयमा पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ। यस्तै प्रकारले आज हामीले एउटा निर्णय पनि लियौँ कि श्रीमान दार्जिलिङ सोसियल वेलफेयरका दार्जिलिङ वेलफेयर सोसाइटीका अध्यक्षज्यू श्रीमान हर्षवर्धन श्रृङ्खलाज्यूसँग हाम्रो उपसभापतिज्यूको बात भइसकेको छ। घुममा नै एउटा सानो शाखा दार्जिलिङ सोसियल वेलफेयरको सोसाइटीको एउटा शाखा खोलिने यस विषयमा पनि हामीले आज चर्चा परिचर्चा गऱ्यौँ र आगामी नयाँ सालमा त्यहीँ हामी यो अझै यसको हामी निर्णय लिनेछौँ र यसको निर्णय लिएपछि सम्बन्धित विभाग यहाँ घुम क्षेत्रमा भएका युवा युवतीले पनि कतिपय एजुकेसन उहाँको शिक्षाको स्तरलाई चाहिँ बढाएर लानेछ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ। र यसर्थ आज हामी एक्जिक्युटिभ बडी यहाँ हामी छौँ, उहाँहरूले आज हाम्रो यो समाचार यो घुम जोरबङ्लो पीपल्स अर्गनाइजेसन भोइस अफ पिपल्सको समाचारहरू प्रचार प्रसार मिडियाहरूले, लोकल च्यानलले, पत्र पत्रिकामा, दैनिक पत्रिका हिमालय दर्पण, हिमालय च्यानल, डिटिभी, डिएसटिभी जति पनि एचजी न्युजहरू छन्, पत्र पत्रिकाहरूले आजको दिनसम्म हाम्रो प्रचारलाई, हाम्रो निमुखा जनताको आवाजलाई तपाईँहरूले सोसियल मिडियामा, सञ्चार माध्यममा अहिलेसम्म तपाईँले प्रचार गरिदिनु भएको पनि आज हामीले यो समीक्षा सभामा हामीले धेरै उहाँहरूलाई धन्यवाद पनि दिइरहेका छौँ। यसर्थ आगामी वर्ष अब लाग्नै लाग्यो, अब 10-12 दिनमा 24को बिदा हुँदैछ। यसर्थ हामी सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण पत्र पत्रिका, साधारण आम जनता, पक्ष विपक्षका नेताहरू होस् या सत्तारूढ पार्टी होस्, सबैलाई नै हामी आगामी वर्ष 2025 को पनि सबैलाई नै मङ्गलमय शुभकामना दिँदै आजको यो हाम्रो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।